दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। निर्वाचन सम्बन्धी महत्त्वपूर्ण समाचार रहेको छ। देउवालाई अदालतकी आज प्रतिनिधि सभा विघटन विरुद्ध रिटमा सुनवाई गराउन दबाब। श्रमदानका नायक हर्कको संसद यात्रा कति सहज छ त? काठमाडौँ 5मा विरासत जोगाउने र भत्काउनेहरूको रस्सा कस्सी। बैंकका सुरक्षा गार्डलाई चक्कु हानेर फरार हुने युवक पक्राउ। लुम्बिनीका 26 क्षेत्रमा मुख्य दलका 3 जनालाई मात्र महिला उम्मेद्वार, जान्नेलाई छान्ने नारा बोकेको रासपा भने शून्य। मध्य प्रदेशको बदलिँदो राजनीतिक परिस्थितिमा युवा उम्मेद्वारका युवाहरू आइरहेको घटना यति बेला प्रष्ट देखिएको छ। अब के साँच्ची मधेसमा राजनीतिक परिवेश बदलिएको हो त? प्रचण्डलाई विमलको कडा जवाफ, विचार मरेका, दाँत झरेका, आश गुमेकाहरू मात्र तपाईँको पार्टीमा आउँछन् र तपाईँलाई भरम गर्छन्, अरूले गर्न सक्दैनन्। प्रतिकूल मौसमका कारण अन्तर्राष्ट्रिय सँगै 6 आन्तरिक विमानस्थल पनि उडान बन्द। छुटे युवराज सफल भन्छन्, बाघ थुन्ने खोर रहेनछ। हिमपातपछि मुक्तिनाथ मन्दिर परिसर सुनसान, कागबेनीमै रोकिए दर्शनार्थी। खगेन्द्र सुनारलाई 3 वर्ष कैद माग गर्दै यति बेला निवेदन परिरहेको छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बालेनको दौडधुप भन्छन्, बझाङबाट बाजुरा जान लायासो। गगनले सर्लाही 4 र काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने, मतदाताको समस्या बुझ्न विज्ञ टोली परिचालन। प्रधानमन्त्रीको सस्तो विज्ञापन किन? मन्दिरमा पूजा गरेर कुलमानले थाले चुनावी यात्रा, अब भन्छन् म पछि हट्दिन। दुई तिहाई मत ल्याउन रासपाले गठन गर्यो समिति, को को छन् त सदस्य? भारत र युरोपेली संघको ऐतिहासिक व्यापार सम्झौता के होला? अर्यालको संयोजकतामा रासपाले बनायो चुनावी सम्पादक। यस्तो छ समस्या समाधानका कारणहरू। संसद पुनर्स्थापनाको माग राख्दै कांग्रेसका 65 पूर्व सांसदहरू सर्वोच्च जाने कार्यक्रम स्थगित। काठमाडौँको मूलपानीमा प्रहरीले गोली चलायो, 10 जना पक्राउ। एकै दिन तोलामा 10,500ले बढ्यो सुनको भाउ। हिमपातले डोल्पा आउने यात्रु बाटोमै अल्पत्र, उद्धारको माग। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पतालमा भर्ना। दरबार मार्गको डान्स क्लबमा लागेको आगो नियन्त्रणमा। देउवा पक्षीय कांग्रेस नेताले फैसला, प्रधान न्यायाधीशलाई भेट्ने हल्ला। यी यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीलाई केही सुझाव सल्लाह र त्यस्तो केही भएमा कृपया अन्त्यसम्म हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले त्यसको प्रतिक्रिया ल्याउनेछौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। ओली बालेनको जुहारी समयमा गगन थापा। हो दर्शक महानुभावहरू, यति बेला चुनावमय भएको छ देश। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा चुनावी मैदानमा उत्रिएका राजनीतिक दल र उम्मेद्वारहरू बीच अवस्था प्रतिस्पर्धा देखिएको छ। मतदाता रिझाउन घर दैलो पुगेका नेताहरूले आफ्ना भावी योजना, भिजन र एजेन्डा प्रस्तुत गर्नुको साटो प्रतिस्पर्धी विरुद्ध व्यक्तिगत आक्षेप र गाली गलौजलाई मुख्य हतियार बनाएका छन्। सुशासन, सुशिक्षित समाज निर्माणका दावी गर्ने शीर्ष नेताहरूकै अभिव्यक्ति पछिल्लो समय निषेधित बन्न थालेको छ। यसपटकको चुनाव गाली गलोजको श्रृङ्खला प्रधानमन्त्रीका भावी उम्मेद्वार बीच हुने भनिएको पब्लिक डिबेट सार्वजनिक बहसको विषयबाट सुरु भएको हो। नेपाली काङ्ग्रेसबाट गगन थापा, नेकपा एमालेबाट केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाहलाई प्रधानमन्त्रीको भावी उम्मेद्वारको रूपमा प्रस्तुत गरिएको छ। सामाजिक सञ्जालमा यी तीन नेता बीच सार्वजनिक बहस गर्नुपर्ने माग उठेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू तयार भएको बताएका थिए। तर रासपाका उम्मेद्वार शाहले ओलीको प्रस्तावलाई इन्कार मात्र गरेनन्, उनले ओलीमाथि गम्भीर र तल्लो स्तरको आरोप समेत लगाए। ओलीको सामाजिक सञ्जालको स्ट्याटसमा टिप्पणी गर्दै शाहले पुरानो घटनालाई जोडेर उनलाई हत्यारा र मतियारको संज्ञा दिए। यस्ता गम्भीर आरोपपछि चुनावी माहौल थप उत्तेजित बनेको छ। नेताहरूका अभिव्यक्ति व्यक्तिगत गालीमा मात्र सीमित नभई समुदाय लक्षित रहेको हुन सक्न थालिएको छन्। केही दिन अघि एमाले अध्यक्ष ओली र सचिव महेश बस्नेतले दिएको अभिव्यक्तिले मधेसी समुदायको भावनामा चोट पुर्याएको भन्दै पार्टीभित्रै आलोचना भयो। काठमाडौँको मेयरबाट राजीनामा दिएर चुनावी मैदानमा होमिएका शाहले प्रयोग गरेको मधेसिया छौरा शब्दलाई बस्नेतका छाउरा भन्दै अर्थको अनर्थ लगाएपछि विवाद चुलिएको थियो। यद्यपि चर्को दबावपछि बस्नेतले क्षमा याचना गरेका छन्। झापा क्षेत्र नम्बर 5 मा ओली र शाह मुख्य प्रतिस्पर्धीका रूपमा रहेका छन्। यी दुई बीच लामो समयदेखि अशोभनीय टिप्पणी श्रृङ्खला चल्दै आएको छ। मनोनयन दर्ताका क्रममा समेत यी दुई दलका कार्यकर्ता बीच झडप समेत भएको थियो। त्यस्तै नेकपाका संयोजक पुष्पकमल दाहालले पनि शाहलाई स्थापित गराउन वैदेशिक शक्तिको लगानी भएको दावी गरेका छन्। दाहालले विचार र सिद्धान्त भन्दा पनि स्टन्टका भरमा चल्नेहरूलाई बाहिरी शक्तिको प्रयोग भइरहेको आरोप लगाए पनि त्यसको भरण भने पेश गर्न सकिरहेका छैनन्। उनले आफू जोसँग पनि सार्वजनिक बहस गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्रीका अन्य दावेदार गाली गोलौजमै उत्रिँदा कांग्रेस सभापति गगन थापा भने तुलनात्मक रूपमा संयमित देखिएका छन्। सर्लाही क्षेत्र नम्बर 4 बाट उम्मेदवारी बनेका थापाले आफ्ना कार्यकर्तालाई चुनावी प्रचारमा विपक्षीप्रति लाञ्छना लगाउन र केवल आफ्ना एजेन्डा मात्र प्रस्तुत गर्न निर्देशन दिएका छन्। उनले आफू फोटो खिचाउन त हात हल्लाउन मात्र नभई जनताको सेवक बन्न सर्लाही आएको बताएका छन्। उनले मतदातासँग आफू उनीहरूकै अङ्ग र अंश हुन लागेको भन्दै भावनात्मक सम्बन्ध गाँस्ने प्रयास गरिरहेका छन्। आयोगको सक्रियता र चेतावनी। राजनीतिक दलहरूलाई जिम्मेवारी नेताहरूबाट घृणाजन्य अभिव्यक्ति आउन थालेपछि राष्ट्रिय मानव अधिकार आयोगले चासो देखाएको छ। आयोगले एक विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षामा खलल पुग्ने र समाजमा दिक्षादिक फैलाउने खालका गतिविधि बन्द गर्न आग्रह गरेका छन्। यता निर्वाचन आयोगले पनि आचार संहिता उल्लङ्घन गर्नेहरूमाथि निगरानी बढाएको छ। आयोगले रासपाका बालेन शाह, एमालेका महेश बस्नेत, श्रम संस्कृति पार्टीका हर्क साम्पाङ, स्वतन्त्र उम्मेद्वार निकोलस भूषाल स्पष्टीकरण सोधिसकेको छ। त्यस्तै विवादास्पद र आपत्तिजनक शब्द प्रयोग गरेको आरोपमा अन्य केही उम्मेद्वार र समर्थकहरूमाथि पनि आयोगले कडाई सुरु गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई निर्वाचन आयोगलाई नै लाञ्छना गर्ने गरी अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका छन् भने स्वागत नेपाललाई साइबर ब्युरोले सचेत गराइसकेको छ। छुटे युवराज सफल भन्छन् बाघ थुनिने खोर रहेनछ। युवराज सफल पौडेल छुटेका छन्। उनी बुधबार साँझ हाजिरी जमानामा छुटेका प्रहरी कार्यालयले जानकारी दिएको छ। सफलले महान्यायाधिवक्ताको कार्यालय र महान्यायाधिवक्ता सविता भण्डारी लक्षित गरी नकारात्मक अपशब्द, गाली गलौज, बेइज्जती तथा विभिन्न मुद्दाका रकम लेनदेन गरी मुद्दा फिर्ता लिने आरोप लगाएका छे। सफललाई कारवाही गर्न भनेर कार्यालयले माघ 8 गते प्रहरी परिषद पत्रचार गरेको थियो। त्यसपछि प्रहरीले माघ 13 गते उनलाई पक्राउ गरेको थियो। उनी छुटेपछि भने आफू रहेको दावी गर्दै भन्छन्, उनले अभिव्यक्ति दिएका छन्, म एकै रातमा निस्किएको छु। बाघ धेरै दिन खोरमा थुनिँदैन, बाघ थुनिने खोर बनेको रहेनछ, बाघ बाहिरै ठिक छ भनेर मलाई सरकारी वकिल कार्यालयले काठमाडौँमा हाजिरी जमानामा छोडेको भन्दै उनले फेरि उफ्रौँला खालका यस्ता अभिव्यक्ति दिन थालेका छन्। के अब उनलाई फेरि कारवाही होला त? यो भन्ने निकै महत्त्वपूर्ण प्रश्न बनेको छ। यी यस्ता अराजक पात्रहरूले गर्दा देशमा खलबल्याउने र देशमा केही न केही फेरि उटपट्याङ गराउन खोजेको भन्दै फेरि पक्राउ गरेर जेलमा कोच्नु पर्ने समेतको उनमाथि फेरि प्रश्न उठ्दै आएको छ। युवराज सफल भनिने व्यक्तिले जसलाई पायो त्यसैलाई, जस्तो पायो त्यही काम गरिरहेको हुनाले आफूलाई म भन्दा ठुलो केही छैन भन्ने ठान्ने र जसलाई पायो त्यही मुद्दा हाल्ने कारणले गर्दा रविको जनजीवन बर्बाद पारेको समेत भन्ने उनलाई आरोप लाग्दै आएको छ। खगेन्द्र सुनारलाई 3 वर्ष कैदको माग। लुम्बिनी प्रदेश सभाकी सदस्य अम्बिका काफ्लेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार खगेन्द्र सुनारलाई कानून अनुसार 3 वर्ष कैद गर्नुपर्ने माग गरेकी छन्। बुधबार बसेको लुम्बिनी प्रदेश सभाको बैठकमा बोल्दै सांसद काफ्लेले खगेन्द्र सुनारले गाईको मासु खान पाउनुपर्छ भन्ने अभिव्यक्ति दिएको भन्दै त्यसको सामाजिक सञ्जाल, धार्मिक सद्भाव र असर पर्ने बताएको छ। सांसद काफ्लेले संविधानको धारा 4 मा धर्मनिरपेक्षता प्रष्ट रूपमा भए पनि गाई गोरुको मासु खान पाउने विषयमा उठाउनु आपत्तिजनक भएको बताएकी छन्। उनले भनेकी छन्, सामाजिक सञ्जाल र धार्मिक सद्भाव खलबल लिने किसिमका अभिव्यक्ति कसैले पनि दिन पाइँदैन, चाहे जुनसुकै दलको व्यक्ति भए पनि कानुन सबैका लागि समान हुन्छ। उनले मुलुकी अपराधी संहिता गाई गोरु मार्न तथा मासु खान निषेध गरिएको उल्लेख गर्दै यसका लागि 3 वर्षसम्म कैद सजायको व्यवस्था रहेको उनले बताएकी छन्। सनातन धर्म धर्मावलम्बीहरूले पुज्ने गाईमाथि यस्तो धारणा सार्वजनिक हुनु दुर्भाग्य भएको सांसद काफ्लेको भनाइ छ।
लुम्बिनीका 26 क्षेत्र प्रमुख दलहरूबाट 3 जना मात्रै महिला उम्मेद्वार, जान्नेलाई छान्ने नारा बोकेको रासपामा भने शून्य देखियो। संविधानले राज्यका हरेक निकायमा 33% महिला सहभागिताको सुनिश्चितता गरेको छ। राजनीतिक दलहरूले आफ्ना घोषणापत्र लैङ्गिक समानता, समावेशिता र महिला सशक्तिकरणका आकर्षण नाराहरू पनि छुटाएका छैनन्। तर व्यवहारमा भने दलहरूको चरित्र ठिक विपरीत देखिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा निर्वाचनको उम्मेदवारी दर्ताको चित्रको दलहरूको यो दोहोरो चरित्र देखेर उदास लाग्दो स्थिति आएको छ। लुम्बिनी प्रदेशमा प्रतिनिधि सभाका लागि 26 वटा निर्वाचन क्षेत्र छन्, तर देशका हेभी वेट नेताहरू र प्रमुख राजनीतिक दलहरूले यो प्रदेशमा प्रत्यक्षतर्फ महिला उम्मेद्वार उठाउन निकै कन्जुसाइ गरेका छन्। एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा जस्ता ठूला दलहरूले लाज ढाक्नका लागि मात्रै एक एकजना महिलालाई सिट दिएका छन् भने नयाँ शक्तिको दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेशभर एकजना पनि महिलालाई पत्याएका छैनन्। तथ्याङ्क निराशाजनक देखिएको छ। प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी अगेन्द्र कुमारका अनुसार लुम्बिनीका 26 निर्वाचन क्षेत्रमा कुल 599 जनाको उम्मेदवारी दिएका छन्, तर तीमध्ये महिला उम्मेद्वारको संख्या जम्मा 56 जना मात्र छ। ती कुल उम्मेदवारीहरूको 10% भन्दा कम हो। प्रमुख दलहरूले उम्मेद्वार बनाएका सीमित महिला पनि निकै चुनौतीपूर्ण क्षेत्रमा खटिएका छन्। नेपाली काङ्ग्रेसले रुकुम पूर्वमा पार्टीकी केन्द्रीय सदस्य कुसुम देवी थापालाई उम्मेद्वार बनाएको छ। विघटित प्रतिनिधि सभाकी समानुपातिक सांसद समेत बनेकी थापालाई काङ्ग्रेसले पहिलो पटक प्रत्यक्षतर्फको अग्नि परीक्षामा होमाएको छ, तर उनको प्रत्यक्षतर्फ सामान्य छैन। उनी नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भिड्दैछन्। हेभीवेट नेताहरूको प्रतिस्पर्धा भएकाले यो क्षेत्रमा महिलालाई सजिलोका लागि मात्र टिकट दिएको त होइन भन्ने प्रश्न समेत उठेको छ। त्यस्तै नेकपा एमाले बर्दिया 2मा विमला विकलाई अघि सारेको छ। उनी पूर्व सांसद पनि हुन्। यसअघि समानुपातिक कोटाबाट सांसद बनेकी विकले यसपटक प्रत्यक्षतर्फ टिकट पाएकी हुन् भने जुन सकारात्मक पक्ष पनि हो। नेकपाले नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1मा सिन्धु जसेसा बुढा थोकीलाई उम्मेद्वार बनाएको छ। उनी 2079 को निर्वाचनमा एमालेको तर्फबाट उम्मेदवारी बनेकी थिइन्, तर अन्तिम समयमा उम्मेदवारी फिर्ता भएको थियो। त्यसै गरी बाँके 1मा कृष्ण केसीले छुट्टै आँट गरेकी छन्। लुम्बिनी प्रदेश सभा सदस्य पदबाट राजीनामा दिएर उनी प्रगतिशील लोकतान्त्रिक पार्टी।